सम्राट त्यो हाने ढल्यो। सम्राट मेरो बिच भयो ल। 6 5 11।
6 5 11 11।
पऱ्यो।
सो हाई एन्ड नमस्ते गाइस, आज चाहिँ हामी मेलकुना जाँदैछौँ। कतिजना जाने? अब हामी जान्छौँ, गाडीभित्र जान्छौँ। र म बिचमा बस्ने के गाइस, हामी गाडीभित्र आएको छौँ। हेर्नु।
हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी शुभाघाट मेलामा जाँदैछौँ। आज चाहिँ हाम्रो दुईटैको बिदा भएको कारणले हामी चाहिँ घुम्न जाँदैछौँ। हामीसँग छौँ यहाँ धेरैजना। ल हाई, शुभाघाट मेलामा जाँदैछौँ। मम्मी चाहिँ छुट्स्यो, मम्मी विशेष कामले दैलेख गइस्या। हामी चाहिँ यतिजना छौँ। अहिले चाहिँ म यहाँ र भान्जी थप हुँदै होइसिन्छ। अब हामी वेट गरिरहेछौँ। हेर्नै सकिएन घामले। हामी चाहिँ हिँड्यौँ अब बजारतर्फ। अब मेला हेर्न जाँदैछौँ। यहाँ पछाडि हुनुहुन्छ। हाई रिपान्सी, हाई हाई। आज यहाँ पनि एकदम भिड छ त किन?
ए मेला लाग्छ आजदेखि सुरु।
के हो मेला?
महोत्सव हो कि? महोत्सव लाग्छ।
बाटो त यस्तो रहेछ त, यो के बाटो र यस्तो?
भित्रको बाटोहरू गएको
है, त्यो नजिकैको बाटो यस्तो गराइदिएको है।
भाग्ने भयो।
हामी धुलापीठबाट सर्टकट जान लागेको, बाटो बिग्रिएछ अगाडि। अब गाडीहरू फेरि साँघुरो बाटो छ, यही बाटोबाट क्रस गर्नुपर्ने। यहाँबाट अगाडि के कस्तो छ जसो तसो यहाँबाट हामी गयो भने बाटो छोटो पर्छ यो मेलकुना जानलाई।
अब यो चाहिँ अब लेकबेसी 10, त्यो लेकबेसी सुरु भयो। त्यो अहिलेको चाहिँ भुतचोक, यो पनि भुतचोक हो। ए भुतचोक अरे, यो भुत
आज दुःख भयो एकछिन यार, भट्टै जाममा परेर।
अब हामी लेकबेसी जाने बाटो लाग्यौँ। अब यो लेकबेसी जाने बाटो पनि यही हो। लेकबेसी नगरपालिकाबाट हुँदै गयो भने मेलकुना निस्क्यो भने मेलकुना फेरि गुरुबाकोट नगरपालिका पर्छ। त्यहाँ शुभाघाट मेला पनि लागेको छ, आज मेला पनि हेर्नेछौँ हामी। अब यही बाटो जाने हो, यो बाटो गयो भने सर्टकट हुन्छ। उता छिन्चुबाट भन्दा हामी यता धुलापीठबाट छिरेर लेकबेसी हुँदै जाँदैछौँ हामी शुभाघाटको मेला हेर्न। बाटो पनि राम्रो छ अहिले चाहिँ। थोरै धुलापीठ नजिकै बनाउँदैछ बाटो, अप्ठ्यारो छ थोरै मात्रै। त्यसपछि हामी त्यहाँबाट भित्र आइसक्यो भने बाटो चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा पनि। अहिले चाहिँ हामी दशरथपुर आइसकेका छौँ। अब दशरथपुर बजार हो यो चाहिँ। दशरथपुर बजारबाट अब हामी लेकफर्सा हुँदै गुमी पुग्छौँ। गुमीबाट सिधै अब मेलकुना, मेलकुनाको बजारकै नदीको किनारामा चाहिँ मेला लागेको छ, शुभाघाट मेला। त्यो मेला पनि हेर्नेछौँ। लेखफर्सा हुँदै गुमीको बाटोबाट सर्टकट जाँदैछौँ। यहाँबाट सिधै गुरुबाकोट नगरपालिकाको भवन अगाडिबाट सिधा पुलसम्म गइन्छ।
अनि पुलबाट उता देख्न सक्नुहुन्छ, पुलदेखि तल मुनि भेरीको नदीको छेउमा मेला लागिरहेको छ, गुर्बाकोट मेला। यो दृश्य हेर्न सक्नुहुन्छ। यो मेलकुना बजार हो।
ऐतिहासिक शुभाघाट मेला 2082 स्टलबाट हामी भित्र छिर्दैछौँ। मेला मेलकुना बजारबाट भित्र छिर्नु पर्यो। भित्र छिरिसक्यो भने देख्न सक्नुहुन्छ यहाँ पुरा झुलाहरू देख्न सकिन्छ। धेरै धेरै टाढाबाट पनि मान्छेहरूको एकदम भिडभाड हुन्छ यहाँ चाहिँ, किनभने यो ऐतिहासिक मेला हो। धेरै वर्ष पहिलादेखि नै यो उता भेरी छ, भेरीको छेउमा चाहिँ मेला लाग्ने गर्छ। अब यो बाहिरबाट झुलाहरू लिएर आउने, पसलहरू राख्ने, रमाइलो गर्ने, अनि स्टलहरू छ, नास्ता पसलहरू सबै व्यवस्था हुँदो रहेछ यहाँ। सबै दृश्यहरू हेर्न सक्नुहुन्छ। शुभाघाट मेला। अनि खाने बच्चाको सामानहरू। आज उद्घाटन मात्रै हो खास यो 23 गतेसम्म लाग्छ अरे मेला पुग्दाखेरि। अब यो स्टलहरू राख्ने, खेलौनाहरू राख्ने सबै आन्तरिक त भयो, तर यो बाहिरबाट पनि आएको देखिन्छ। मेला सुरु भएर रहेछ। शनिबार एकदम भिडभाड हुने अपेक्षा छ मेलाको चाहिँ। ल म ड्युलाई यसलाई ट्राई गरौँ है त। सम्राट त्यो हाने ढल्यो। सम्राट मेरो मिस भयो। ल भयो
छैन,
भनेको ए त्यसले फेरि त्यस्तै टच गर्नु पर्यो। त्यस्तै
त्यस्तो त मरिएछु।
जान त गयो है,
ऐ
जान त गयो, तर ए त्यो त्यहाँ टाँसिनु पर्दो रहेछ के।
बाहिरबाट फालेर पनि
अँ
चिर्यो त तपाईँको हातै यहीसम्म ल्याउनु पाइयो कि
अँ ए ए टाँस्यो त
टाँसिएन टाँसिएन।
त्यो नाइ, छुनु पर्यो अरे क्या त्यसरी।
म
अँ टच गाह्रो हुँदैन छोएन के। अब यहाँ गएर मात्रै भएन,
अय्यो फाट्यो नि।
त्यो छुनु पर्दो रहेछ क्या त्यहाँ, त्यो ठ्याक्क बस्दैन होला क्या। 5 हान्नु पऱ्यो।
4 7
4 3 4 लक्की 7 पऱ्यो।
लकी दुईचोटि आयो कि मेरो
त्यो पानी त त्यो भिजेछ, अब सुकाउनु उता घाममा है। कति पऱ्यो? 6। हान त ए हान्न पाइँदो रहेछ त हटेर।
6 6 12
पऱ्यो पऱ्यो, यिनको हातबाट पऱ्यो त।
6 6
ल ल
2
है हान्नु पऱ्यो।
2 2 4
गयो।
मेरो
सानोमा हान नि त एकचोटि, सानो नि ठुलै ठुलो हान।
यतापट्टि
कति भयो? 4
6 3 4 3
4 3 7 भयो।
4 यता गयो।
लक्की 7 पर्छ।
9।
लकी सेभेन बहुत धेरैचोटि पढ्यो, ट्राई मारिदिनु जस्तै भयो मलाई त कि आयो के हो भर्सको भर्सै त आउनु लागि आयो गयो
विचार विचार गर ल छिटो। के गर्ने?
भयो त बिचारे स्योर गयो कि त्यो
नम्बर 5 2 हान्नु पर्यो।
अब दुई हान्नु पऱ्यो।
5 5 10
ल त म ए पऱ्यो 100
5 11 11 यसैमा पऱ्यो कि।
मेरो त छैन कि।
50 रुपियाँ किन्नु पर्छ अरे।
यो भनेको खेल्ने खेलाउनेको 50-50 चान्स हो।
ल यहाँ परेछ, हेर्न लाग्यो कि 5
नम्बर 5 नम्बर 3 8 यस्तैमा पऱ्यो।
3 8मै पऱ्यो। यता राखेर हान्नुहुन्छ त यहाँ भने।
डबल भनेको त 7 आयो भने
री छ यो त
बिचमा छ,
फेरि हाल्न मिल्छ?
धागोमा छ।
री हुन्छ यो, फेरि हान्नुपर्छ यो, किनकि झ्याली नहोस् भनेर यो धागो लगाएको कि
अँ ए हो, त्यहीमा अड्किएको रहेछ होइन ठ्याक्कै।
धागोमा 1 6 चाहिँ भयो।
कम भयो। मेला यस्तो छ, सायद उता प्रोग्राम हुँदैछ, माइक टेस्ट हुँदैछ, प्रोग्रामहरू उता हुने, स्टलहरू यहाँ छ, यहाँदेखि यहाँ देख्न सकिन्छ।
बोटिङ जाने होइन, यत्रो डर लाग्दो खोला है।
माथि मेला छ, तल चाहिँ पुरा भेरी, माथि पुल, शुभाघाटको पुल, त्यहाँदेखि माथि फेरि झुलुङ्गे पुल छ। अनि यता चाहिँ ठुलो भेरी नदी छ, नदी बगिरहेको छ। ल एकचोटि हामी यो पनि भ्यू हेर्छौँ। खोला यतापट्टि भेरीको नदी छ, नदीको यता मेला, माथि चाहिँ मेला छ, यता चाहिँ बोटिङ पनि छ। त्यो भेरीको नदी छ, यो ठुलो भेरी नदी बगिरहेछ। शुभाघाट यतिखेर मेलकुनामा पर्छ यो, दुर्गाकोट नगरपालिका। माथि मेला लागिरहेछ, यो मेला 23 गतेसम्म लाग्ने मेला रहेछ। हामी आज पहिलो दिनमा बोटिङ पनि छ। अब हामी वीरेन्द्रनगर फर्किँदैछौँ अब है त। अब हामी मेलाबाट निस्किन्छौँ अब हामी। ल मेला पनि सक्यो, अब अर्को भिडियोमा भेटौँ ल। हस् त, नमस्ते हजुरलाई, बाई बाई।